दर्शकवृन्दहरू, आजको भिडियोमा दुखद खबर लिएर आएको छु।
यस्तो ठाउँमा भएको रहेछ यार।
जुन यो जहाज दुर्घटना भएको ठाउँमा आज म आइपुगेको छु।
यहाँ अलिकति आएर यहाँ अगाडि आइदिएको भए आमामामा बिरामीको
यसो भिडियो देखाउने छु हजुरहरूलाई, हेर्नु होला है त, कस्तो लाग्छ कमेन्ट गर्नु।
ओ ल प्लेनको अस्तिको प्लेनको यहाँ ऊ त्यहाँ प्लेन दुर्घटना भएको चाहिँ त्यहाँ हो होइन।
दुखद खबर आजको मेरो भ्लगमा स्वागत छ सबैजनालाई।
धन्न यो बिल्डिङ बचेछ यार, त्यो दिन यो चहरा बचेछ जस्तो है। ल हेर्नु त्यहाँ प्लेनको उयोहरू। डेन्जर भएको छ अस्ति प्लेन दुर्घटना भएको यहीँ हो। है। मलाई त पत्यारै लागिरहेको थिएन यार, त्यहाँ काम गरिरहेको थियो त्यो ढुस्सो आएर फुत्किएको रहेछ। जोगाएको यार पाइलटले यार, अस्ति नै जोगाएको 100% आमामामा। डेन्जर भयो यार। यार यो कति कति घटना भयो यो। त्यहाँबाट लतै छिरेको प्लेनको अफिसहरू जलेको उयोहरू यहाँ राखेको। तर क्याप्टेन बाँच्नुभयो, त्यही ठुलो कुरा हो। ऊ त्यो त्यहाँबाट पाइलटलाई निकालेको, ऊ त्यो कन्टेनरको यतापट्टि देब्रेपट्टि त्यो बोसो निकालेर बाटो जस्तो छ नि, हो त्यहाँबाट निकालेको हो पाइलटलाई। आर्मीहरूले त्यो पन्साउँदै निकाल्दै गएको थिए, तर भिडियो मैले पनि देखाएको थिएँ, पन्साउँदै निकाल्दै गएको त्यही हो डाँडोबाट। दुःख लाग्यो यार। ल यहीँ रहेछ। ल त्यो पनि देखाउने मौका पाएँ आज। लाग्दैछ यार। चाहिँ पेप्सी कोला हर हर महादेव।
गलत हो। एउटा जितेर होइन, हारेर, एकदम हारेर। बादमा कोब्रो निक्लियो।
राम्रोसँग सबैजनालाई शुभयात्रा, गुड मर्निङ। कोही पनि साथीहरूले देब्रेपट्टिबाट लेफ्ट साइडबाट ओभरटेक नगर्दा राम्रो भन्छु है, राइट साइडबाट ओभरटेक गर्दा राम्रो। ए यहाँ राइड गर्नेहरू एक से एक हुन्छन्, एक से एक।
एकदमै लापरवाही तरिकाले चलाउनु, दुई पाङ्ग्रे चार पाङ्ग्रे सबै, अझ झन् ठुलोले त यति पेल्छ, चार पाङ्ग्रेले यति पेल्छ, सबसे पेल्ने भनेको भाडाको गाडीहरूले हो, बसहरूले हो। त्यो बसको चालक साथीहरूलाई के भन्छु भने तिमी जस्तै ज्यान हो अर्को पनि है, झगडा गर नगर, राम्रो संयम भएर चाहिँ नि, संयम भएर चाहिँ चलाउनु होला, सेफ मोडमा चलाउनु होला। घरको तनाव ल्याएर सडकमा नपोख्नु होला। हुन्छ घर परिवारमा कहिलेकाहीँ छ्यापाछुप्प हुन्छ, एउटै अगेनाको आगो त नठोसिकन बल्दैन होइन। घरमा रिसपेस पर्ला, सानोतिनो झगडा पर्ला, के पर्ला भने सडकमा आएर चाहिँ रिस देखाउने, सडकमा सवारी साधन चलाउँदा रिसाउने, ठोक्ने, हुर्क्याउने, रफ चलाउने गर्नु चाहिँ भएन। त्यो गर्दाखेरि तपाईँ आफूलाई त क्षति हुनु नै थियो हुन्छ नै, अरूलाई पनि क्षति हुन्छ। आफूले गर्दाखेरि अरूलाई हेमर पर्यो, अरूलाई चाहिँ क्षति हुने काम नगर्नु होला सवारी चालक साथीहरूले र पैदल यात्री साथीहरूले पनि एकदम मेरो यही छ। यस्ता साथीहरू झन् साइड लाइट साइड केही दिँदैनन्, लखरक लखरक बिच रोडमा हिँडिदिन्छन्, कता जान्ला पनि थाहा छैन यार, दायाँ जान्ला कि बायाँ जान्ला कि सिधा जान्ला कि कता जान्ला थाहा छैन। कमसेकम साइड लाइट त देऊ यार। यस्तो मान्छेहरूलाई कसले दिन्छ हो लाइसेन्स? 12 पास गरेरै लाइसेन्स ल्यायो हो कि घुस खुवाएर ल्यायो हो कि यस्ता साथीहरूले? हो, जोडी नेपालको झन्डा राखेर हिँड्नु भएको रहेछ, राम्रो, जय नेपाल। यो चाहिँ अब मेन चोक भयो नि त कोटेश्वरको, कोटेश्वर चोक यो, त्यही भएर यहाँ अलिकति भिडभाड पनि हुन्छ, खतरा पनि हुन्छ, एकदमै भिडभाड। एकदमै यति कारवाही गर्छ, यति लगो लगो होइन, दिनमा ट्राफिक प्रहरी सरहरूले ट्राफिक प्रहरी कारवाहीमा पर्ने भनेको अब यो अनुशासनहीनहरू धेरै छन् नेपालमा। कारवाहीमा पर्ने भनेको चाहिँ तपाईँको दिनमा 3-4 हजार सवारी साधन पनि बेसी पर्छ होला क्या कारवाहीमा। अझै त्यति गर्दाखेरि पनि चेत्दैनन्, सानो सानो गल्ती पनि गरेर हुन्छन् होइन। लेन क्रस भयो, जेब्रा क्रसिङ भयो, ट्राफिक लाइट भयो, वान बाई भयो, सबैमा परेर हुन्छ होइन। कतैमा के अरे चाहिँ नि एकचोटि गल्ती गरेपछि यार अलिकति सभ्य हुनु सुध्रिनु।
हेलो, आज कस्तो लाग्यो, आजको ब्लग कस्तो लाग्यो त हेर्नुभयो हजुरहरूले? हेरेर लास्टमा अन्तिममा कमेन्ट गर्नुहोला के के कस्तो कस्तो लाग्यो हजुरलाई आजको राइड भिडियो र पहाड घुमेको भिडियो हालेको छु है। अनि दुःखद खबर, प्लेन क्र्यास भएको ठाउँमा पनि आज पुगेको थिएँ म, त्यहाँको भिडियो फोटो हालेको छु है, हजुरहरूले हेरिदिनु। धन्यवाद।